दाङ 3 को दीपकको अग्रता कायमै, 531 मतले पछि परिन् कोमल। चितवन 2 इच्छा कामनाको मतगणना सकियो, रविले गियर बढाए। दिनको अग्रता कायमै, कति पाए कमल थापाले मत? यसमा सम्पूर्ण जानकारी। डडेलधुरावासीलाई गाली नगरौ, म फेरि यहीबाट लड्छु, सागर ढकालको यस्तो भनाई। जुम्लामा ज्ञानेन्द्र साईको अग्रता कायमै, जित्ने पक्का भयो। दाङ 2 एमाले महासचिव पोखरेल भन्दा माओवादीकी रेखा शर्मा 1574 मतले अगाडि। रूपन्देही 3मा बोहराले तोडे गृहमन्त्री खाँडको अग्रता। को कसले मार्न त बाजी? आजकै भिडियोमा गोर्खा 1000 मत भन्दा 700 राजेन्द्र बजगाईलाई। महोत्तरी 3मा स्वतन्त्र उम्मेद्वार अगाडि महन्त ठाकुर दोस्रोमा। विजयपछि गगन थापाले भने जनताको विश्वासलाई घरती टेक्छु भन्दै यस्तो प्रतिक्रिया दिए। डोटीमा प्रेम आले 2822 मतले अघि। सप्तरीमा जनमतको खाता खुलियो। प्रदेशसभामा महेश बस्नेतको विजय। महोत्तरी 1मा एमाले उम्मेद्वारको अग्रता दुई पटक जितका लागि पोखरेल पछाडि। पाल्पा 2मा एमालेका ठाकुर गैरे अगाडि। एकीकृत समाजवादीको दोस्रो भने पछाडि। ललितपुरको निर्वाचन क्षेत्र नम्बर 1मा पछि पर्यो एमाले, काङ्ग्रेस भने अगाडि। सप्तरीमा मध्य प्रदेशमा जनमत पार्टीका यादव निर्वाचित। इलाममा सुभाष नेम्वाङले बनाए फेरि अग्रता, कसले मार्न त बाजी? आजकै भिडियोमा झापा 5मा ओलीलाई 13,000 मत आउँदा अधिकारीलाई 7,000 पर्यो। रामेछापमा काङ्ग्रेसका पूर्णबहादुर तामाङलाई एमालेका कैलाश ढुङ्गेलाल भन्दा दोब्बर मतले अघि। कोइलाली 4मा 13,000 भन्दा बढी मत गन्दा बालायर भन्दा भट्ट 313 मतले अघि। प्रधानमन्त्रीको अफर आयो भने म हट्दिन, म बन्छु, प्रकाशमान सिंहको यस्तो भनाई। गोर्खा 2मा तेब्बर बढी मतले प्रचण्डको अग्रता कायमै। दार्चुलामा दिलेन्द्र बडुवाको अग्रता कायमै। गुल्मी क्षेत्रमा 2 रामकुमारी झाँक्री भन्दा विशिष्ट 2100 मतले अगाडि। रौतहट 1 माधव नेपाललाई 600 अग्रताको कायम। प्रदीप पौडेल भन्दा 2236 मतले ईश्वर पौडेल पछाडि। चितवनका 3 क्षेत्रमा कसको अवस्था कस्तो छ त? आजकै भिडियोमा अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै आज मतगणना हुँदा कसको विजय भयो, कसको हार भयो, अझै मतगणना कहाँ कहाँ हुँदैछ सम्पूर्ण अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन सर्वाधिक चासोको क्षेत्रमा रहेका चितवन 2 को मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले रफ्तार बढाएका छन्। एमालेको पकड रहेको इच्छा कामना गाउँपालिकाको मतगणना सकिँदा रवि तेर्सो स्थानमै रहे पनि अन्य दुई प्रतिस्पर्धाको नजिकै आइपुगेको बताएका हुन्। पछिल्लो मत परिणाम अनुसार एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलले 3623 मतका साथ अग्रस्थान लिएका छन्। दोस्रो स्थानमा रहेका काङ्ग्रेसका उमेश श्रेष्ठले 3216 मत पाएका छन्। यसैगरी रविले तेर्सो स्थानमा रहेका 2978 भोट ल्याएका छन्। चितवन 2 को ग्रामीण क्षेत्रमा रविको जनाधार कमजोर थियो भने दर्शकबिन अब सहरी क्षेत्रमा प्रवेश गर्दा उनको भोट हातै बन्ने देखिएको छ। यस क्षेत्रमा उनको जित निश्चित ठानिएको पनि बताएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन प्रतिनिधि सभाको जारी मतगणनामा मकवानपुर 1मा सत्ता गठबन्धनका उम्मेद्वार रहेकी नेपाली काङ्ग्रेसकी महालक्ष्मी उपाध्यक्ष डिनाले अग्रता बढाएकी छिन्। उनले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार अध्यक्ष कमल थापा विरुद्ध 2165 मतको अग्रता बनाएकी हुन्। सो क्षेत्रमा कुल 15,153 मत गन्दा डिनाले 6,952 मत पाएकी छिन् भने थापाले 4,796 मत पाएका छन्। त्यस्तै राप्राका दीपक बहादुर सिंह तेस्रो स्थानमा रहेका छन्। उनले 1830 मत पाएका छन् भने दर्शकबिन डिनाको अग्रता कायमै छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ।
दर्शकबिन डडेलधुरामा स्वतन्त्र उम्मेद्वार दिएका सागर ढकालले डडेलधुरावासीलाई गाली नगर्न सुझाव दिएका छन्। उनले शेरबहादुर देउवाको जिताउमा पनि आफूलाई खुसी लागेको बताउँदै सुदूरपश्चिममा व्यवस्था गरेर देशको विकास नहुने बताएका छन्। म अहिले पराजित भइन, 5 वर्षपछि फेरि यहीँबाट चुनाव लड्न आउनेछु उनले भने। उनले आफूलाई डडेलधुराले स्थापित गरेको पनि बताएका छन्। भने डडेलधुरामा स्वतन्त्र उम्मेद्वार दिएका सागर ढकालले डडेलधुरावासीलाई गाली नगर्न सुझाव दिएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका ज्ञानबहादुर साई ज्ञानेन्द्रले सुरुवाती अग्रता कायम गरेका छन्। 10,065 मतगणना गर्दा उनले 5,569 मत प्राप्त गरेका छन्। गठबन्धनबाट माओवादी केन्द्रकी गोमा कुबारले 2,360 मत प्राप्त गर्दा एमालेका रक्तनाथ योगीले 1,265 मत प्राप्त गरेका छन्। दर्शकबिन दिल्ली प्रसाद काफ्लेले 222 मत प्राप्त गरेका छन्। माओवादीका बागी उम्मेद्वार डाक्टर कलबहादुर रोकियाले आफ्नो उम्मेद्वार निष्क्रिय बनाए पनि उनले 94 मत प्राप्त गरेको बताएका छन्। भने जुम्लामा ज्ञानेन्द्र साईको अग्रता कायम रहेको छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन दाङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार रेखा शर्माले मत बढाउन लागेकी छिन्। एमाले महासचिव शङ्कर पोखरेललाई 1574 मतले पछि पार्दै शर्माले अग्रता कायम गरेकी छिन्। भने दर्शकबिन 18,380 मत गणना गर्दा शर्माले 7,513 मत प्राप्त गरेकी छिन् भने पोखरेलले 5,939 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका विशाल अधिकारी 3,300 मतका साथ तेस्रो स्थानमा रहेका छन्। क्षेत्र नम्बर 2 मा 79,446 मत खसेको थियो। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन रूपन्देही 3 मा राप्राका दीपक बोहराले अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार गृहमन्त्री तथा काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई पछि पार्दै राप्राका बोहराले अग्रता लिएका हुन्। 11,440 मतगणना हुँदा राप्राका बोहराले 4,470 मतका साथ अग्रता लिएका छन्। उनलाई पन्छाइरहेका गृहमन्त्री खाँडले 4,119 मत पाएका छन्। यो क्षेत्रमा 92,972 मत खसेको पनि बताएका छन्। पछिल्लो मत परिणाम अनुसार गृहमन्त्री तथा काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई पछि पार्दै राप्राका बोहराले अग्रता लिएका छन्। 11,440 मतगणना हुँदा राप्राका बोहराले 4,470 मतका साथ अग्रता लिएका छन्। उनलाई पन्छाइरहेका गृहमन्त्री खाँडले 4,119 मत लिएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन गोर्खा क्षेत्र नम्बर 1 को सुरुवाती नतिजामा नेपाली काङ्ग्रेसका राजेन्द्र बजगाईले अग्रता लिएका छन्। हालसम्म 1400 गणना हुँदा काङ्ग्रेसका बजगाई 766 मत पाएका छन्। प्रतिस्पर्धी नेकपा एमालेका रामशरण बस्नेतले 119 र जसपाका रूपेश राणाले 21 मत पाएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन प्रतिनिधि सभा सदस्यतर्फ महोत्तरी निर्वाचन क्षेत्रमा 3 मा स्वतन्त्र उम्मेद्वार राम आधार काफ्लेले अग्रता लिएका छन्। यहाँ दुवै गठबन्धनका उम्मेद्वार भन्दा उनी दोब्बर मतले अघि देखिएका छन्। जारी मतगणनाको पछिल्लो परिणाम अनुसार काफ्लेले 2204 मत पाएका छन्। पाँच दलीय गठबन्धनका साझा उम्मेद्वार एवं लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता महन्त ठाकुर दोस्रो स्थानमा रहेका छन्। उनले 1196 मत ल्याएका छन्। नेपाल नेकपा एमाले र जनता समाज पार्टी जसपाका साझा उम्मेद्वार हरिनारायण यादव 1019 मतसहित तेस्रो स्थानमा रहेका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा विजय गगन कुमार थापाले जनताको विश्वासलाई घात नगर्ने बताएका छन्। निर्वाचित भएपछि मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै थापाले इमान्दारका साथ भोट दिएर आफूले निर्वाचित गराएको भन्दै जनताको विश्वासलाई घात नगर्ने बताएका छन्। उनले भनेका छन्, जनताले जुन विश्वास माथि गर्नुभएको छ यसलाई घात गर्दिन, कोही कतै ठेस पनि लाग्दैन, इमान्दारका साथ जिम्मेवारी पुरा गर्छु। थापाले अब संसदीय दलको निर्वाचनको तयारीमा लाग्ने बताएका छन्। दर्शकबिन उनले यसपटक नागरिकहरूले मतसँगै आक्रोश व्यक्त गरेको बताएका छन्। मतदानहरूले मत र आक्रोश पनि व्यक्त गरेको बताएका हुन्। संविधानमा भएका सबै बाचा पुरा भएका छैनन्, आक्रोशित छन् भन्दै बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्रमा 4बाट 7447 मतले एमालेका उम्मेद्वार डाक्टर राजन भट्टराईलाई पछि पार्दै थापा विजय भएका हुन्। काङ्ग्रेसका महामन्त्री थापा 21,302 मत ल्याउँदा एमालेका उम्मेद्वार डाक्टर भट्टराईले 13,855 मत प्राप्त गरेका हुन्। 2074मा पनि थापाले भट्टराईलाई पराजित गरेको पनि बताएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ।
दर्शकबिन डोटीमा 11,048 मत गन्दा गठबन्धनको तर्फबाट एकीकृत समाजवादीका प्रेम आलेले 6,231 मत ल्याएर अग्रता कायम गरेका छन्। यस्तै एमालेकी गौरी ओलीले 3,409 मत ल्याएकी छिन्। यस्तै स्वतन्त्र उम्मेद्वार नरेन्द्र खड्काले 488 मत पाएका हुन्। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन सप्तरी निर्वाचन क्षेत्रमा 2 खका जनमत पार्टीका प्रदेशसभा सदस्य पदका उम्मेद्वार महेश प्रसाद यादव विजय भएका छन्। यो सँगै जनमत पार्टीको खाता खुलेको छ। उनीहरू 13,325 मत ल्याएर विजय भएका हुन्। यादवका निकटतम प्रतिद्वन्द्वी सत्ता गठबन्धन तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार उमेश कुमार यादवले 7,023 मत ल्याएका हुन्। विजय भएका यादव लामो समयदेखि माओवादी केन्द्रमा रहेको राजनीति प्रवेश गरेका थिए। अहिलेका निकटतम प्रतिद्वन्द्वी उमेश पनि उनी सँगै माओवादीमा सक्रिय राजनीति गरेका हुन्। यसपालिको निर्वाचनमा माओवादीले महेशलाई टिकट नदिएपछि उनी जनमत पार्टीबाट उम्मेद्वार दिएर विजय भएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन प्रतिनिधि सभा सदस्यतर्फ महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार लक्ष्मी मोहतले अग्रता लिएका छन्। जारी मतगणनाको पछिल्लो परिणाम अनुसार उनले 2830 मत पाएका छन्। दोस्रो स्थानमा रहेका पाँच दलीय गठबन्धनका साझा उम्मेद्वार एवं नेकपा माओवादी केन्द्रका नेता गिरिजा मणि पोखरेलले 2171 मत ल्याएका छन्। पोखरेलले यसअघि यस क्षेत्रबाट दुई पटक निर्वाचित भएका हुन् भने दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन पाल्पा क्षेत्र नम्बर 2 को पछिल्लो मत परिणाम अनुसार एमालेका ठाकुर गैरे पहिलो स्थानमा रहेका छन्। गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5 र 6 को मतगणना सकिँदा गैरेले 4042 मत पाएका हुन्। एकीकृत समाजवादीका सोमप्रसाद पाण्डेले 3094 मतसहित गैरेलाई पन्छाइरहेका थिए। यो क्षेत्रमा एमाले र एकीकृत समाजवादीका मुख्य प्रतिस्पर्धा भइरहेको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन इलाम निर्वाचन क्षेत्रमा 2 को मतगणनामा नेकपा एमालेका उपाध्यक्ष समेत रहेका उम्मेद्वार सुभाष चन्द्र नेमाङले अग्रता बढाएका छन् भने दर्शकबिन पछिल्लो मतगणना अनुसार नेमाङले 2815 मत ल्याउँदै अग्रता बनाएका हुन्। नेमाङका निकटतम प्रतिस्पर्धी सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका डमर खाँडले 2717 मत ल्याएर नेमाङलाई पन्छाइरहेका थिए। इलामको गाउँपालिकाको मत गन्दा खाँडलाई उछिन्दै नेमाङ अघि लागेका हुन्। दर्शकबिन अब चुलाचुली गाउँको मतगणना सुरु हुने पनि जानकारी दिएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तर आफ्नो अग्रता कायम गरेका छन्। प्राप्त पछिल्लो विवरण अनुसार 26,513 मतगणना भएको छ, जसमा ओलीले 13,278 मत पाएका छन्। यहाँ नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 7,705 मत पाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेन्द्र कुमार पोखरेलले 2,328 मत प्राप्त गरेका छन् भने दर्शकबिन ओलीले निरन्तर आफ्नो अग्रता कायम गरेका छन्। विवरण अनुसार 26,513 मतगणना भएको छ, जसमा ओलीले 13,278 मत प्राप्त गरेका छन्। दर्शकबिन यसैगरी आउन सभाहरूको खतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री बन्ने अफर आएमा पछि नहट्ने बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा विजय बनेका नेता सिंहले शुभकामना आदान प्रदानका क्रममा आफू हरेक कोणबाट प्रधानमन्त्रीका लागि योग्य रहेको दावी गरेका छन्। नेता सिंहले देशभरबाट जितेर आएका काङ्ग्रेस नेताहरूसँग सल्लाह लिएर आफू अघि बढ्ने पनि बताएका छन्। उनले भनेका छन्, नयाँ संविधान जारी गरिसकेपछि प्रथम आम चुनाव पनि म नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको लागि प्रतिस्पर्धा गरेकै हुँ। देशभरबाट काङ्ग्रेसको सांसद जितेर आएको छलफल गरिरहेको हुन्छु। संसदीय दलको नेताको लागि छान्न प्रक्रिया अगाडि जाओस् भन्दै बताएका छन्। सबै साथीहरूसँग सल्लाह गरेर जाने पनि बताएका छन्। परिस्थिति फरक भइरहेको छ, प्रधानमन्त्रीको लागि म योग्य छु, अवसर पाएमा च्यालेन्ज मिट गर्नको लागि हट्ने कुरा आउँदैन। सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बन्नुभएका काङ्ग्रेस नेता सिंह काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट 125 मतले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार एवं राष्ट्रिय प्रजातन्त्र पार्टी वरिष्ठ उपाध्यक्ष रविन्द्र मिर्चालाई पछि पार्दै विजय भएका हुन्। नेता शाहीले 7,143 मत ल्याउँदा प्रतिस्पर्धी मिर्चाले 7,018 मत ल्याएका थिए। साथै उनले आम मतदानहरूका लागि जनप्रतिनिधिहरूसँग गुनासो पोखे सुझाव दिन पाउने गरी गुनासो सुन्ने काममा आफू निरन्तर लाग्ने पनि बताएका छन्। उनले खानेपानीको समस्या समाधान गर्न मेलम्चीको पानी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा छिटो ल्याउन पहल गरेका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले फराकिलो अग्रता कायम गरेका छन्। पछिल्लो मत परिणाम अनुसार प्रचण्डले 5981 मत प्राप्त गरेका छन्। त्यस्तै उनका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार अब्दुस मियाले 1438 मत प्राप्त गरेका छन्। अहिलेसम्मको परिणाम हेर्दा मियाभन्दा प्रचण्ड तेब्बर बढी मतले अगाडि रहेका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, बुटवल गुल्मीको निर्वाचन क्षेत्र नम्बर 2 मा एमालेका उम्मेद्वार गोकर्ण विष्टले अग्रता कायमै राखेका छन्। एमालेका सचिव समेत रहेका विशिष्टले हालसम्म 10,124 मत प्राप्त गरिसकेका छन्। यस्तै उनका प्रतिस्पर्धी एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीले 8,808 मत पाएकी छिन्। सत्ता गठबन्धनकी साझा उम्मेद्वार झाँक्री विशिष्टभन्दा 2,116 मतले पछाडि छिन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ क्षेत्र नम्बर 5 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेलले अग्रता कायम राखेका छन्। 20,065 मत गणना हुँदा पौडेलले 7,350 मत प्राप्त गरेका छन् भने एमालेका ईश्वर पोखरेलले 5,113 मत ल्याएका छन्। पौडेलभन्दा पोखरेलले 2,236 मतले पछाडि रहेका छन्।